दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूलभावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकिय गन्तव्य तथा स्थानीय गतिविधिहरुलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। नेपालको संविधान 2072 को धारा 56 अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य शक्तिको प्रयोग संघ, प्रदेश र स्थानीय तह गरी तीन तहबाट भइरहेको छ। संविधान तह तीनै तहका लागि एकल तथा साझा अधिकारका क्षेत्र पहिचान गरिएको छ। प्रदेशले प्रयोग गर्ने गरी 565 अधिकार क्षेत्र पहिचान गरिएको छ। जति धेरै भाँडा त्यति नै चुप्रुको भने झैँ प्रदेशले जति अधिकार प्राप्त गरेका छन् त्यो अनुसारको काम गर्न नसकेको गुनासाहरू मुखरित हुन थालेका छन्। प्रदेश सरकारहरूको सक्रियता र सफलता नै सङ्घीय प्रणालीको सफलताको मानक हुने निश्चित प्राय छ। तर सङ्घीय प्रणालीले आम सर्वसाधारणको दैनिकमा परिवर्तन ल्याउने अपेक्षा गरिए पनि 2 वर्षमा प्रदेश 2ले पनि आशातीत अपेक्षा जगाउन सकेको देखिँदैन। प्रदेश सरकारप्रति सर्वसाधारणका गुनासा किन, के भन्छन् प्रदेश 2 सरकारका प्रतिनिधिहरू अनि के छ नागरिक अगुवाहरूको विश्लेषण, हेरौँ यो मुख्य स्टोरीमा।
मुलुकमा संघीयता स्थापित भएपछि नागरिकले प्रदेश सरकारसँग धेरै अपेक्षा गरेका थिए, तर गाउँ गाउँमा सिंहदरबार भन्ने नारा नारामा मात्रै सीमित हुने हो कि भन्ने आशंका प्रदेश सरकारकै काम कारवाहीबाट हुन थालेको छ। सिंहदरबारको अधिकार प्रदेशमा प्रत्यायोजित गरिएको भनिए पनि त्यसको वास्तविक अनुभूति अझैसम्म जनताले गर्न सकेका छैनन्। यस्तै अवस्थाबाट प्रदेश २ का नागरिक पनि गुज्रिरहेका छन्। प्रदेश २ मा सरकार गठन भएको 20 महिना बित्न लाग्दा पनि प्रदेशको नाम, राजधानी र कामकाजको भाषाको टुङ्गो लाग्न सकेको छैन। कृषि प्रधान प्रदेश भनिए पनि सिंचाईको अवस्था दयनीय छ भने सबैभन्दा बढी रेमिट्यान्स भित्र्याएर पनि त्यसलाई उत्पादनमुखी बनाउन सकिएको छैन। कृषि, उद्योग र पर्यटनलाई समृद्धिको मुख्य आधार बनाएर अघि बढिरहेको बताउने प्रदेश २ सरकार आफ्नो मुख्य दायित्व भन्दा पनि भोट ब्याङ्कको राजनीतिमा केन्द्रित रहेको सर्वसाधारणको आरोप छ।
यो साइकल बाँडेर, यो भैँसी बाँडेर केही देश बन्छ र? त्यसै यिनीहरूले पनि एउटा उद्योग धन्दा कल कारखाना खोल्ने सोच छैन। कसरी हुन्छ नेताहरूले यी जनताहरूलाई पछाडि लगाउने र उनीहरू चुनावको बेलामा भोट खसाउने उनीहरूको उद्देश्य रहेछ।
काम भन्दा पनि आफ्नो प्रचारमा व्यस्त देखिएको प्रदेश सरकारको कार्यशैली तथा भ्रष्टाचारका कारण पनि जनतामा निराशा बढेको बुद्धिजीवीहरू बताउँछन्। यद्यपि प्रदेश सरकारले कुनै काम नै गरेको छैन पनि भन्न नमिल्ने उनीहरूको तर्क छ। संविधानले नै छुट्याइदिएका अधिकार कार्यान्वयनका लागि प्रदेश सरकारले सँगै मुख ताकेर बस्नुपर्ने अवस्थाका कारण पनि प्रदेशले गति लिन नसकेको नागरिक समाजका अगुवा अमरचन्द्र अनिलको धारणा छ।
हाम्रो नेतृत्वमा हुनुहुन्छ, उहाँहरू नै भन्नुभयो कि अब घर घरमा सरकार जान्छ, तपाईँहरू अब ढुक भएर बस्नुहोस्, तपाईँहरूलाई अब पुरानो जुन पिर मार्का थियो सो सबै दूर भइहाल्छ, अब घर घरमै तपाईँको सेवा पुग्छ। अनि त्यो जनतालाई जुन सपना हामीहरू देखाउँछौँ या कोही देखाउँछ त्यो त अपेक्षा स्वाभाविक हो कि हामीलाई सपना देखायो त्यो सपना किन पुरा भइरहेको छैन। तर अहिले किन किन हो अब यहाँ सधैँ अब एउटा त के हेर्छु कि प्रदेश सरकार र सङ्घीय सरकारमा कि तालमेल राम्रोसँग भइरहेको छैन, यो पनि एउटा विडम्बना नै हो।
विभिन्न समस्याका कारण योजना तथा कानूनको पूर्ण कार्यान्वयन हुन नसक्दा जनताले अपेक्षाकृत अनुभूति गर्न नसकेको तर्क गर्दै कानून मन्त्री ज्ञानेन्द्र यादवले कार्यान्वयनमा तीव्रता ल्याउन प्रयास जारी रहेको बताउँछन्।
महसुस कहिले हुन्छ, अनुभूति कहिले हुन्छ? जब कार्यान्वयनको चरणमा हामी जान्छौँ। अहिले कार्यान्वयनको चरणमा जान नसकेको हुनाले आम नागरिकलाई चाहिँ जुन अपेक्षा लिएको थियो, जुन उनीहरूले आशा गरेका थियो, उहाँहरूलाई त्यो लागिरहेको छैन, तर हामीहरू त्यही बाटोमा त्यही लाइनमा काम गरिरहेछौँ।
संघीयता मुलुकका लागि नयाँ अभ्यास हो, त्यसैले केही अलमल हुनु अस्वाभाविक होइन। तर प्रदेशको समृद्धिका लागि पर्यावरण मैत्री योजना, चुरे संरक्षण, कृषिमा आधारित उद्योगहरू, हुलाकी राजमार्ग, समावेशिता, शिक्षा, रोजगारी लगायतका विषयमा सरकार गम्भीर हुनु आवश्यक छ। अन्यथा प्रदेश र स्थानीय तहबाटै सिंहदरबारको अधिकार र सुशासन गाउँ, घर र जनजनमा पुर्याउने लक्ष्यमा अवरोध मात्रै आउने छैन कि शासन प्रणालीमै प्रश्न उठ्न सक्छ। तसर्थ यसतर्फ समयमै सबैको ध्यान पुग्न जरुरी छ। क्यामेरा पर्सन शत्रुघ्न यादवका साथमा विकास शाह, जनकपुर धाम।
गाउँको विकास नभई सहर र सहरको विकास नभई राष्ट्रको विकास असम्भव प्राय छ। तसर्थ विकासको मूल प्रवाहमा ल्याउन भन्दै संविधानले स्थानीय तहलाई करिब 360वटा अधिकार क्षेत्र पहिचान गरिदिएको छ। तिनै अधिकारहरूको प्रयोग गरी कतिपय स्थानीय तहले जनगुनासोहरूलाई एकपछि अर्को गरी सम्बोधन गरिरहेका छन् भने कतिपय गुनासाबाट भाग्ने गरेका दृष्टान्तहरू पनि देखिएका छन्। अधिकारको प्रयोग र जनगुनासा सम्बोधनको विषयमा रूपन्देहीको रोहिणी गाउँपालिकाले कसरी काम गरिरहेको छ, यही विषयमा भैरवा ब्युरो प्रमुख राधेश्याम विश्वकर्माले रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवसँग कुराकानी गर्नुभएको छ। सोही कुराकानी अबको खण्डमा प्रस्तुत गर्दछौँ।
स्वागत छ यहाँलाई संघीय आवाजमा।
धन्यवाद।
सिंहदरबार गाउँ गाउँमा छ भनेको छ अनि विभिन्न अनुसूचीहरू रहेका छन्, ती अनुसूचीहरूभित्र रहेर काम गर्न कतिको सहज महसुस गर्नुभएको छ?
अहिले संघीयताको अनुभूति त पब्लिकलाई भइसकेकै छ, हामी गरिरहेछौँ र त्यसमा चाहिने विधानमा संविधानमा रहेका कुराहरू, अनुसूचीका कुराहरू त्यसलाई टेकेरै काम गरिरहेका छौँ हामी। र त्यो टेकेर काम गर्दाखेरि पहिलाको भन्दा अहिले राम्रो छ र नियम कानुन पनि जुन हामीले पनि बनायौँ, प्रदेश सरकारले बनाएको छन् र सङ्घीय सरकारले बनाएको छन्, त्यो एक आपसमा नबाझिने गरी कानुन नियम बनाएका छौँ र त्यसरी अनुसूचीहरूलाई पनि टेकेर सबै काम गर्दाखेरि राम्रै छ, नियमपूर्वक भइरहेको छ।
विशेष गरेर स्थानीय तहहरूमा जुन कर्मचारी र जनप्रतिनिधिहरूमा देखिएको छ नि कुराहरू, त्यो कर्मचारी र जनप्रतिनिधि बिचको समन्वय नभएर हो अथवा के भएर हो, काम गर्न कतिको सहज छ?
अब कर्मचारी र जनप्रतिनिधि हेर्नुहोस्, दुवैजनाको आवश्यकता हो। दुवैजना अब एउटा भनौँ न एउटा सिक्काको दुईटा पाटा नै हुन्, नङ र मासुको सम्बन्ध हुनुपर्ने ठाउँ हो। लगभग 15 वर्षदेखि कर्मचारी तन्त्र देशमा रहेको थियो, त्यो पनि अहिले छ जस्तो कर्मचारीले महसुस गर्छन् र त्यो जुन अलिकता त्यस्ता खालका वातावरण जहाँ बनाउँछन् त्यहाँ अलि मनमुटाव भइराखेको छ र काम गर्न अलिकता असहज पनि भइरहेको देखिन्छ र त्यसलाई चाहिँ नि हामी बिस्तारै सबै कर्मचारी र जनप्रतिनिधि मिल्नुपर्छ।
हजुर स्थानीय सरकार प्रमुख हुनुहुन्छ, यो पनि कुरा आइसक्यो, सिंहदरबारले घर घरमा पुगेछ, जनताले महसुस गरेका छन्।
अहिलेको टाइमको र पहिलाको टाइमको भन्दा धेरै फरक भइसकेको छ। अहिले स्थानीय तहमा सिंहदरबारको अधिकार आएको छ र गाउँ गाउँमा सिंहदरबारको अधिकार आएको छ। त्यसरी पब्लिकले त्यसलाई राम्रो तरिकाले लिइरहेछन्, अनुभूति पनि गरिरहेछन्। बेला बखतमा उहाँहरूको समस्यादेखि लिएर स्थानीय तहका प्रमुख, स्थानीय सरकार प्रमुख जो भए पनि सबै पब्लिकको एकदमै टचमा छौँ हामी र पब्लिकको हमेसा समस्यादेखि लिएर उहाँको हरेक कुरामा समाधान गर्ने प्रयास गर्दैछौँ। त्यसरी नै अनुभूति हुँदैछ भन्ने पब्लिकमै लाग्छ।
अहिले तपाईँ रोहिणी गाउँपालिका सरकार पनि हुनुहुन्छ। मैले यो 2.5-3 वर्षको दौरानमा यो काम गरेँ, राम्रो काम गरेँ अथवा यो काम गर्न सक्नुपर्ने हो भनेर तपाईँले त्यस्तो गरेका कामहरू के के छन्?
आफ्नै पाएको जिम्मेदारीमा सबै चाहिने विषयवस्तुमा समेटेरै चाहिने काम गर्न प्रयास गरिरहेका छौँ। अब जस्तै गनाउनु पर्ने नै हो भने विद्यालयतिर जानुहुन्छ भने विद्यालयलाई हामीले अहिले 3वटा विद्यालयलाई +2मा चाहिने स्टार्ट गर्न सफल भएका छौँ। त्यस्तै बर्थिङ सेन्टर नयाँ स्थापना गरेर चलाउन सफल भएका छौँ। त्यसरी चाहिने तपाईँको कृषकहरूलाई चाहिने ठाउँ ठाउँमा बोरिङहरू सिँचाइको सुविधा पुर्याउने प्रयास गर्दैछौँ र उहाँहरूलाई 50%मा गहुँको बिउहरू, बेला बखतमा चाहिने यो चाहिने तोरीको बिउ, मसुरोको बिउ 50% 75%मा अनुदान दिँदै आइरहेका छौँ। र त्यसरी स्वास्थ्य चौकीहरूमा चाहिने आवश्यकता अनुसारको औषधिहरू पुर्याउँदै आइरहेका छौँ। र तैपनि त्यहाँ चाहिने बिरामीहरूलाई चाहिने अब अति चाहिने विपन्न परिवारका छन् भने उहाँहरूलाई औषधि गराएर उहाँको चाहिने अब घरसम्म ल्याएका छौँ। र त्यसपछि चाहिने अब अहिले तपाईँको एक महिना पनि भएको छैन, एउटा विपन्न परिवारको बिहे पनि गरेर चाहिने हामीले त्यसमा पनि सहयोग गऱ्यौँ र बिहे पनि गरेर एउटा सम्पन्न गरेका छौँ। अब यस्तै यस्तै बाटोघाटोको पनि धेरै समस्या थियो, बाटोघाटो पनि पुर्याइयो गाउँ गाउँमा टोल टोलमा, अहिले पहिलाभन्दा धेरै फरक भइसकेको छ। र तपाईँको त्यहाँ भएको अब सबभन्दा राम्रो कुरा के छ कि त्यहाँको विद्यार्थी, त्यहाँका चाहिने पब्लिकलाई स्वास्थ्य बनाउनलाई र सफा सुग्घर राख्नलाई चेतनाहरूको पनि कार्यक्रम गर्दै आइरहेका छौँ।
तपाईँ 5 वर्षको कार्यकालमा मेरो यो भिजन छ होइन, मैले रोहिणी गाउँपालिकालाई यहाँ पुर्याउँछु अथवा यो मेरो मुख्य उद्देश्य हो, यो भित्रमा मैले रोहिणी गाउँपालिकालाई यतिसम्म गर्न सक्छु भनेर त्यस्तो के छ योजनाहरू?
हजुर, अब एउटा हाइवेले मात्रै चिनेको गाउँपालिका हो, हाइवे त्यसमा नभएको भए पनि हाम्रो गाउँपालिकालाई चिनाउन पनि अलिकति धेरै परिचयहरू दिनुपर्ने अवस्था थियो। र एकतिरबाट चाहिँ नि बार्डरमा सटेको 5वटा वाडा हो हाम्रो, र त्यसरी बार्डरमा सटेको वाडामा बार्डरमा रहेका त्यहाँ हाम्रा पब्लिकहरू आफूलाई पनि अब इन्डियाको नजिक बजार पनि पर्छ, तर इन्डियाबाट चाहिँ नि मेलजोल जस्तो राख्ने अनि चेतनाको कमी कमजोरी हुने, बाटोघाटोलाई चाहिँ उहाँहरूले नबनाइदिने, नबनाउने सोच्ने, त्यसरी चाहिँ उहाँहरूले अलिकता उस गर्नुभएको छ। तर हामीले सबभन्दा उपलब्धि भनेको बाटोघाटो त ठिकै छ, बनाउँदैछौँ, बिजुली बत्ती लगाउँदैछौँ, तर हाम्रो उद्देश्य एउटा के छ, त्यहाँका पब्लिकमा एउटा चाहिने अनुभूति होस् कि हामी अबको दिनमा, आउने दिनमा हामी राम्रो खालको वातावरण, राम्रो खालको चाहिने बाटो माहौल त्यसरी बनाउने प्रयासमा चेतनामूलक सबभन्दा राम्रो र सबैमा चेतना जागोस् भन्ने चाहिने प्रयासमा छौँ। र चेतना सहित सँगै उहाँहरूको लागि हरेक किसिमका सेवा सुविधा त्यही गाउँपालिकाभित्रै होस् भन्ने चाहिने हामी लागेका छौँ। जस्तै कि ठुलो स्वास्थ्य चौकी, त्यसपछि तपाईँको त्यहाँ ठुलो चाहिने यो विद्यालयहरू, तपाईँको त्यहाँ ब्याचलर क्लाससम्म पढाउने कलेजहरू र टेक्निकल पनि अहिले प्राविधिक धारबाट सुरु गरिसकेका छौँ। अरू विद्यालयमा पनि त्यो सुरु गर्नुपर्ने, यही सब लक्ष्य हामीले भिजन लिएका छौँ।
सुरु सुरुमा आउँदाखेरि रोहिणी गाउँपालिकाले मैले मेरो कार्यकालमा 5 वर्षमा हिलो मुक्त गर्छु अथवा गाउँपालिकाभरि सबै पक्की बाटोहरू बनाउँछु भन्नुभएको थियो, के छ त्यसमा हुनुहुन्छ अहिले पनि?
अहिले पनि छौँ हामी त्यसमा। र पहिलाभन्दा हिलो मुक्त त लगभग भइसकेको छ। हिलो अब हुँदैन, कुनै गाउँमा जाँदाखेरि गाडी लिएर जान मजाले सक्नुहुन्छ। र रह्यो कुरा सबै कुरा गर्दाखेरि अहिले पनि जुन बचेको छ हाम्रो समय कार्यकाल, त्यसमा चाहिँ नि बचेको कामलाई पनि पुरा गर्छौँ र 5 वर्षको त्यो प्रतिबद्धता पनि हाम्रो पुरा हुन्छ। त्यसरी सबै टोलमा सबै गाउँमा चाहिँ नि बाटोघाटो मजाको पुगेको हुन्छ।
जस्तै क्षेत्राधिकारको कुराहरू आउँछ नि, अब सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह छ, स्थानीय स्थानीय पनि छ, नगरपालिका छ, गाउँपालिका छ। क्षेत्राधिकारको विषयलाई लिएर कहिले कहिले केही काम गर्दाखेरि समस्याहरू आउने गरेको छ कि छैन?
अहिलेसम्म त्यसरी समस्या हाम्रोमा छैन। अब प्रदेश सरकारबाट आएको केही बजेटहरू उहाँहरूको चुज गरेको क्षेत्रहरूमा र हामीले पनि आवश्यक परेको र आवश्यक रहेको ठानेको क्षेत्रहरूमा युज गर्छौँ र त्यो पनि एउटा चाहिँ नि स्थानीय तहको लागि जुन पनि स्थानीय तह हाम्रो त मानिलिउँ रोहिणी गाउँपालिका हो, अरू पनि गाउँपालिकाहरू छन्, नगरपालिका छन्, त्यसरी उहाँहरूले पनि गर्दै आइराख्नु भएको छ। र प्रदेश सरकारको र सङ्घीय सरकारको जुन बजेटहरूको कुरा छ, उहाँहरूले स्थानीय तहलाई धेरै राम्रो काम हुने गरी चाहिँ नि एउटा उपलब्धि हुने गरी चाहिँ नि बजेट हाल्दै हुनुहुन्छ र त्यसमा चाहिँ नि अब समस्या भनेको खासै छैन। समस्या
गाउँपालिकामा एउटा गाउँपालिका अध्यक्ष रहेर काम गर्दाखेरि के कस्तो चुनौतीहरू तपाईँले सामना गर्नुभएको छ?
चुनौती भनेको जुन हाम्रो चेतनाको कमीले गर्दा, जस्तै कि म मेरो जग्गा हो, म बाटो बनाउन दिँदैन, मेरो जग्गा हो, म पोल लगाउन दिँदैन, मेरो जग्गामा कसरी बनाइदिन्छन् र अरू पनि कुनै काम लिएर अब मानिलिउँ टार्गेट हामीले गाउँपालिका भवन बनाउनको लागि त्यहाँ धग्दैको एउटा नजिकै बजारको नजिकै एउटा चोकमा तपाईँको पोखरी थियो, सानो टोलमा 3वटा पोखरी छ र एउटा पोखरीमा चाहिँ नि सुरक्षाको दृष्टिकोणले, हाइवेको दृष्टिकोणले सबै कुरा बजार एरियामा थियो भनेर चाहिँ नि एउटामा बनाउन प्रयास गऱ्यौँ र त्यस्ता ठाउँमा पनि चुनौती आउँछ, किनकि अब त्यहीँका स्थानीय कोही न कोही अब व्यक्तित्व होलान्, गएर चाहिँ नि अब मुद्दा मामला गर्ने, पोखरी किन पुर्दैछन् भनेर दुनियाँभरिको अब जवाब दिने लगाउने भनेर चाहिँ त्यस्ता त्यस्ता पनि चुनौती आइरहेका छन्। अनि कहीँ पनि अब त्यस्तो काम गर्दाखेरि मान्छेहरूले सहयोग त गर्छन्, सहयोग गर्ने पनि होइन कि नगर्ने, सहयोग पनि गर्छन् र कहीँ कहीँ असहयोग गर्दाखेरि त्यसरी चुनौती देखिन्छ कि समाजलाई उस्काउने, बाटो नबनाउन दिनुहोस्, पोल नलगाउन दिनुहोस्, त्यस्ता त्यस्ता सानो सानो सब चुनौती छ। त्यो पनि चेतनाको कमीले हो।
जस्तै तपाईँले भन्नुभयो अघि नै, यो स्थानीय तहहरू आउनुभन्दा पहिले जब कर्मचारी शासनहरू थियो त्यति बेला पनि तपाईँको लक्षित वर्ग भनेरै 35% छुट्याइन्थ्यो, त्यो पनि विशेष गरेर जनचेतनामूलक कार्यक्रमहरूमै जान्थ्यो। पहिलाको त्यो कार्यक्रमहरू र अहिले जुन हामीले जनचेतना गराउँछौँ त्यसमा के भिन्नता रहन्छ?
पहिलाको कार्यक्रम, पहिलाको योजना अहिले कहीँ पनि चाहिँ त्यो देखिएको छैन, न कहीँ बनाइएको छ, न कहीँ केही चेतना गरिएको छ। दुई चार दसजनालाई बोलाएर चाहिँ नि कार्यक्रम हुँदैछ भनेर चाहिँ नि पहिलाको अवस्था त्यस्तो थियो। त्यो पनि सात दलको समिति थियो, सबैजना बसेर चाहिँ नि चेतनामूलक कार्यक्रम हो भनेर भन्नुहुन्थ्यो, तर उपलब्धि केही थिएन। अहिलेको टाइममा एउटा चाहिँ नि अब सङ्घीयता आएपछि अहिलेको टाइममा सहभागी कतिजना हो, टोटल त्योभन्दा बढी पनि सहभागी हुन्छन् र गाउँ गाउँमा टोल टोलमा गएर पनि चेतनामूलक कार्यक्रमहरू ल्याएका छौँ। र त्यसरी गर्दाखेरि अहिलेको र पहिलाको भन्दा अहिलेको हामी 2.5 वर्षमा जुन उपलब्धि ल्यायो त्यो कर्मचारी तन्त्रमा 15 वर्षमा पनि ल्याउन सकेको थिएन।
संघीय आवाजको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
प्राकृतिक पर्यटनको अथाह सम्भावना भएको हाम्रो देश धार्मिक पर्यटनको पनि प्रमुख आकर्षणमा पर्दछ। त्यस्तै धार्मिक पर्यटनको प्रचुर सम्भावना भएको धार्मिक क्षेत्र हो बारा बरियापुर स्थित गढीमाई मन्दिर। जनस्रोती अनुसार 17औं शताब्दीमा स्थापना भएको गढीमाई मन्दिरको महिमा त छँदैछ, यसका साथै 5-5 वर्षको अन्तरालमा लाग्ने मेलाका कारण पनि गढीमाई मन्दिर लाखौं दर्शनार्थीको आकर्षणमा पर्ने गरेको छ र यहाँ हजारौंको संख्यामा दिइने पशु बलिले गढीमाई मन्दिरलाई छुट्टै पहिचान पनि दिएको छ। गढीमाईको पूजा गर्दा मोक्ष प्राप्तिका साथै मनोकामना पूरा हुने जनविश्वास रहेको छ। कस्तो छ त गढीमाई मन्दिर र एक महिनासम्म चल्ने मेलाको रौनक, हेरौँ यो रिपोर्टमा।
प्रदेश नम्बर 2 को एक महत्वपूर्ण जिल्ला बारामा अवस्थित तराई क्षेत्रको प्रसिद्ध शक्तिपीठमा पर्दछ गढीमाई मन्दिर। बारा जिल्लाको सदरमुकाम कलैया नगरपालिकाबाट झण्डै 8 किलोमिटर पूर्व बरियारपुर स्थित गढीमाईको मेला हरेक 5-5 वर्षमा मार्ग शुक्ल सप्तमीदेखि आरम्भ हुन्छ। गढीमाई मन्दिरमा दिने पशु बलिका कारण पनि यो मन्दिर निकै चर्चामा रहने गरेको छ। महिना दिनसम्म चल्ने मेलामा नेपाल र भारतका गरी विभिन्न क्षेत्रबाट लाखौंको संख्यामा दर्शनार्थीहरू गढीमाई माताको दर्शनका लागि पुग्ने गर्दछन्। गढीमाई मन्दिरमा लाग्ने मेलाका कारण यो क्षेत्र धार्मिक पर्यटनको प्रमुख क्षेत्रका रूपमा पनि पछिल्लो समय विकास हुन थालेको छ। गढीमाई मन्दिर यस्तो मन्दिर हो जहाँ चौधरी जातिका व्यक्ति मुख्य पुजारी हुन्छन्। किंवदन्ती अनुसार 17औं शताब्दीताका बारा बरियारपुरका भगवान दास चौधरी चोरीको कसुरमा तत्कालीन शासकबाट समातेर मकवानपुर गढी स्थित जेल लगिँदै थियो। त्यसै क्रममा उनले देवीको प्रार्थना गरे र आफू निर्दोष भएकाले छुटकारा दिन प्रार्थना गरेका थिए। उनको प्रार्थनाबाट देवी प्रसन्न भई सपनामा दर्शन दिइन्, मलाई तिमीले आफ्नो ठाउँमा लगेर स्थापना गरिदियौ र पूजा आर्जा गर्ने व्यवस्था मिलायौ भने तिमी छुट्छौ भनेपछि देवीको कुरा मान्ने वचन दिएसँगै भगवान दासले गढीमाईमा रहेका त्रिशूल रातारात बरियारपुरमा गाडे र त्यही बेलादेखि मेला थालनी भएको मानिन्छ। उनै भगवान दास चौधरीका 11औं पुस्ताका सन्तान शिव चौधरी यतिखेर गढीमाई मन्दिरको मुख्य पुजारी छन्।
यो भगवान चौधरीको स्थापित छ गढीमाई। यो चौधरी पुजारी हुन्छ। चौधरीमा जो माताको माग छ वो पुरा हुन्छ।
गढीमाईसँग 5 अङ्क जोडिएर आउँछ। 5 वर्षमा दिने पञ्चबलीमा गढीमाईका पुजारीले आफ्नो शरीरका 5 अङ्गको रगत बलि देवीलाई चढाउँछन्। मेला लाग्नु 5 महिना अघि गढीमाई आसपासका गाउँको सिमाना छेकबार गरिन्छ। तान्त्रिक विधिको सहायताले सिमाना छेकबार लगाएपछि माइतीले चेलीको बिहाबारी गर्दैनन्।
घरमा आएका कुनै जोगीलाई भिक्षा पनि दिन्नन्। तराईका मधेसी समुदायका बाहुन, थारू, हजाम, लोहार, धोबी 5 जातिहरू पूजा कर्ममा सहभागी हुने गर्छन्। यिनै यस्तै पूजा विधि र धार्मिक अनुष्ठानका कारण ऐतिहासिक गढीमाई मन्दिरले छुट्टै महत्व बोकेको बताउँछन् भिजिट मधेस नेपालका संयोजक ओम प्रकाश दराल।
महागढीमाईको मेला अहिले पनि तपाईँको पञ्चवर्षीय जारी छ, जुन विश्व प्रसिद्ध रहेको छ। त्यसको चाहिँ कनेक्टिभिटी र त्यसको चाहिँ गौरव र गरिमा र महत्त्व एकदमै अपरम्पार छ। त्यस्तै तपाईँको पर्सा जिल्लामा कलैयामा राम जानकीको मन्दिरको कुरा गर्नुहोस्, त्यस्तै बारा जिल्लामा रहेको हलखोरिया दह, निजगढको तपाईँको भ्यू टावर, त्यस्तै जङ्गलभित्र रहेको तपाईँको काठघाटको ठुलो मेला चाहिँ लाग्ने गर्दछ, महादेव बाबाको ठुलो मन्दिर छ। त्यस्तै बाडागढी पनि त्यहाँ बारा जिल्लामा रहेको छ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ एकदमै यहाँ चाहिँ पर्यटकीय चाहिँ सम्भावना र पोटेन्सियल अथाह छ।
बारा पर्सामा रहेको धार्मिक तथा ऐतिहासिक मठ मन्दिरहरू आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि मुख्य गन्तव्य बन्न थालेका छन्। जसमध्ये पर्सागढी मन्दिर, कोइराभार मन्दिर, बिन्दवासिनी, राष्ट्रिय वनसँग जोडिएको रामभौवरी भाटा, ठोरी बागमोर्चा मन्दिरहरू पर्यटकीय स्थलको रूपमा विकास हुन थालेका छन्। तसर्थ राज्यले प्रचार प्रसारका साथै व्यवस्थापनमा विशेष चासो दिएमा बारा र पर्साका यस्ता ऐतिहासिक मठ मन्दिरहरू पर्यटकहरूका लागि आकर्षकको केन्द्र त बन्ने नै छन्, आम्दानीको स्रोतको रूपमा पनि विकास हुनेछन्। सफल खतिवड़ाका साथमा जितेन्द्र शाह, पर्सा।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.